मानव उद्धार सेवा मनपा वितरण गर्ने संस्थाले आफ्नो केन्द्रीय कार्यालय भक्तपुरको निर्णय अनुसार सेवा केन्द्रका रूपमा सञ्चालन हुँदै आएका स्थानीय समिति भंग गरेको छ। संस्थाको गत भदौ 29 गते सम्पन्न वार्षिक साधारण सभापछि बसेको सञ्चालक समिति बैठकको निर्णय अनुसार सेवा केन्द्रमा कार्यरत स्थानीय समिति संरचना खारेज गरिएको हो। संस्थाले दमक नगरपालिका र गौरदा नगरपालिकासँग सहकार्य गर्दै सडकमा आश्रित, अशक्त, असहाय, मानसिक तथा शारीरिक रूपमा कमजोर नागरिकहरूको उद्धार, उपचार, खाना, लत्ताकपडा र पारिवारिक पुनर्मिलन जस्ता मानवीय सेवा दिँदै आएको जनाएको छ। नयाँ निर्णय अनुसार अब स्थानीय समिति मार्फत होइन, सेवा केन्द्रमा कार्यरत सम्पूर्ण सेवाकर्मी केन्द्रीय कार्यालयको प्रत्यक्ष मातहतमा रही सेवा सञ्चालन हुने संस्थाले स्पष्ट पारेको छ। सेवा केन्द्रमा रहेका सम्पूर्ण चल अचल सम्पत्ति र आर्थिक कारोबार पनि केन्द्रीय कार्यालयकै निगरानीमा रहने जनाइएको छ। संस्थाले सेवा सञ्चालनलाई थप पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न सहकारी, गैर सरकारी संस्था, सामाजिक सङ्घ संस्था, स्वास्थ्य संस्था, जनप्रतिनिधि, प्रहरी र प्रशासनसँग नियमित समन्वय तथा परामर्श गर्दै आएको उल्लेख गरेको छ। संस्थाका सचिव योगेश श्रेष्ठद्वारा जारी विज्ञप्तिमा मानव सेवा कार्यालयलाई निरन्तरता दिँदै आवश्यक निर्णयहरू सञ्चालक समितिबाट समय समयमा गरिँदै जाने उल्लेख गरिएको छ। यो सँगै गत शुक्रबार मात्र दमकमा मानव उद्धार सेवाको दमक समितिले गरेको पदभार ग्रहण विधिवत अवैध भएको छ। रेवत चन्द्र भण्डारीको अध्यक्षतामा बनेको समितिले शुक्रबार दमक 6 स्थित सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको सभाहलमा पदभार ग्रहण गरेको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।